ज्ञानेन्द्र शाही पनि पब्लिक फिगर हुनुहुन्छ, धेरैजनाको समर्थन पनि छ उहाँको अभियानमा। अब टिका टिप्पणी भएको बेला उहाँ आवेशमा पनि आउनुहुन्छ नि।
हो, त्यो एकदमै गलत हो है। कसैप्रति परिवारका बुबा आमालाई छोराछोरीलाई माया गर्ने पनि अधिकार छ, गाली गर्ने पनि अधिकार छ भने जस्तै उहाँले नेतालाई चाहिँ गाली गर्न मिल्ने होइन, हाम्रो अधिकारको कुरा हो, हामीले जिताएर पठाएका हौँ भन्ने होइन भने जस्तै उसलाई गाली गर्दा चाहिँ एकदमै तुच्छ भएर गाली गर्नु चाहिँ त्यो राम्रो पर्सनालिटी होइन। बाइपोलर मुड डिसअर्डर पनि भनेर भनिन्छ। त्यस्तो बाइपोलर मुड डिसअर्डर भएको व्यक्ति उसको राम्रो कुरा गर्यो भने चाहिँ एकदमै मक्ख पर्छ, उसको अलिकति नराम्रो गर्ने बित्तिकै एकदमै तुच्छ गाली गर्ने, एकदमै आवेगमा आउने, कुट्न पिट्न पनि पछि नपर्ने, यस्ता व्यवहारहरू गतिविधि अनि रिस्क मोल्ने, नडराउने, कसैलाई समाज निडर निडर है, रिस्क एकदमै जे गर्न पनि ऊ तयार हुन्छ, एकदमै कसैलाई पनि म संसारै मेरो हातमा छ, म समाजलाई बदलिदिन्छु, राज्य नै म परिवर्तन गरिदिन्छु, सरकारै ढालिदिन्छु भन्ने खालको घमण्ड बढी गर्ने होइन, अनि रिस्क मोल्नपट्टि बढी लाग्ने, अनि प्रस्तुति त्यस्तो खालको शैली। मैले जुन पब्लिक रूपमा जुन कुराहरू गरेँ नि, मैले व्यक्त गरेका कुराहरूलाई टिका टिप्पणी गर्न सबैलाई अधिकार छ हो, तर मलाई नै यो त पागलै पो रहेछ, यो त फलानु पो यो त यो हेर्दै यस्तो देखिन्छ भनेर टिका टिप्पणी गर्नुहुन्छ भने त्यो चाहिँ के हो, टिका टिप्पणी गर्नुहुन्छ भने त्यो चाहिँ एकदमै के हो त, दण्डनीय हो।
व्यक्तिगत टिका टिप्पणी।
उन्माद भनेको उम्लिनु हो के, सबैले बुझ्ने भाषामा भने उम्लिन्छ, त्यो उम्ले त पोखिन्छ, हाम्रो नेपालीमा उखान नै छ, पोखिन्छ, समस्यामा पर्छ, उम्लिनु भएन। र त्यस्ता व्यक्तिको चङ्गुलमा हामी फस्यौँ भने, तिनीहरूलाई लिडर बनाएर हामी पछि पछि कुद्यौँ भने समाज दुर्घटनामा पर्छ।
गोपाल ढकालजी, उहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
हजुर धन्यवाद, एकदमै ठिकठाक छ।
अब जसरी पछिल्लो समय एक किसिमले समाजमा विभिन्न किसिमका घटना परिघटना घटिरहेका छन्, समाजमा घटेका घटनाहरूको बारेमा पनि तपाईँले विश्लेषण गर्दै आइरहनु भएको छ। यस्तैमा अब पब्लिक फिगरकै कुरा गर्नुभयो, यतिखेर ज्ञानेन्द्र शाही पनि पब्लिक फिगर हुनुहुन्छ, धेरैजनाको समर्थन पनि छ उहाँको अभियानमा। अब टिका टिप्पणी भएको बेला उहाँ आवेशमा पनि आउनुहुन्छ नि।
हो, त्यो एकदमै गलत हो है। कसैप्रति परिवारका बुबा आमालाई छोराछोरीलाई माया गर्ने पनि अधिकार छ, गाली गर्ने पनि अधिकार छ भने जस्तै उहाँले नेतालाई चाहिँ गाली गर्न मिल्ने होइन, हाम्रो अधिकारको कुरा हो, हामीले जिताएर पठाएका हौँ भन्ने होइन भने जस्तै उसलाई गाली गर्दा चाहिँ एकदमै तुच्छ भएर गाली गर्नु चाहिँ त्यो राम्रो पर्सनालिटी होइन। त्यसलाई पनि हामीले एउटा समस्याको रूपमा जोड्ने हो भने एउटा मानसिक समस्याको एउटा लक्षण हो। त्यसलाई चाहिँ हामी मेनिया भनेर भन्छौँ है।
मानसिक समस्या के को रूपमा लिन सकिन्छ?
जस्तो मेनिया भन्ने एउटा मानसिक समस्या हुन्छ, bipolar disorder, bipolar mood disorder पनि भनेर भनिन्छ। त्यस्तो बाइपोलर मुड डिसअर्डर भएको व्यक्ति उसको राम्रो कुरा गर्यो भने चाहिँ एकदमै मक्ख पर्छ, उसको अलिकति नराम्रो गर्ने बित्तिकै एकदमै तुच्छ गाली गर्ने, एकदमै आवेगमा आउने, कुट्न पिट्न पनि पछि नपर्ने, एकदमै घमण्ड बढी गर्ने, आत्मविश्वास एकदमै बढी हुने, धारा प्रवाह बोल्ने होइन, झनक्क रिसाउने, अघि मैले भने यस्ता व्यवहारहरू गतिविधि अनि रिस्क मोल्ने, नडराउने, कसैलाई समाज निडर निडर है, रिस्क एकदमै जे गर्न पनि ऊ तयार हुन्छ।
भनेपछि ज्ञानेन्द्र शाहीको जुन किसिमको निडर निर्भीकपन छ त्यो मानसिक समस्याको लक्षण हो।
लक्षण चाहिँ हुनसक्छ। अघि मैले भने नि, एकदमै समर्थन गर्यो खुसी हुने, समर्थन नगर्ने बित्तिकै गाली गर्ने एउटा लक्षण। अर्को एकदमै निडर, एकदमै कसैलाई पनि म संसारै मेरो हातमा छ, म समाजलाई बदलिदिन्छु, राज्य नै म परिवर्तन गरिदिन्छु, सरकारै ढालिदिन्छु भन्ने खालको घमण्ड बढी गर्ने होइन, अनि रिस्क मोल्नपट्टि बढी लाग्ने, अनि प्रस्तुति त्यस्तो खालको शैली होइन, अलिकति बढी बढी जोस जाँगर, एकदमै हामफाली हाल्ने, यसले समाजलाई कसरी लिन्छ भनेर पनि त्यति धेरै ऊ नगर्ने, अव्यावहारिक कुराहरू बढी गर्ने, यस्ता कुरा जुन लक्षणहरू छन् त्यसलाई चाहिँ हामी बाइपोलर डिसअर्डरको एउटा लक्षणको रूपमा लिएर पनि जान सक्छौँ। र अधिकार छ पब्लिकलाई
भनेपछि यतिखेर ज्ञानेन्द्र शाहीको उपचार गर्नुपर्ने बेला आयो।
होइन। त्यसरी म अघि पनि मैले भने, कसैलाई कोही व्यक्तिले रोगी होस् भनेर अधिकार कसैको छैन, डाक्टरको पनि छैन, किनभने आत्मसम्मानको कुरा हो, गोपनीयताको कुरा हो, म त्यो भन्दिनँ।
गोपनीयता
लक्षणको कुरा मात्रै गरेर तपाईँले जोड्नुभयो। यही कुरा गर्दाखेरि मैले यही कुरा गर्दाखेरि धेरै मान्छेले त्यसरी जोड्दा अनुमान गर्दा रहेछन्।
लक्षण चाहिँ छ, लक्षण चाहिँ हो।
त्यो तपाईँलाई अनुमान गर्नु, प्रेडिक्सन गर्नु, त्यो तपाईँको राइट्सको कुरा है। यो लक्षण चाहिँ त्यो फलानु व्यक्तिसँग मिल्यो अथवा मैसँग मिल्यो भनेर भन्नु त्यो चाहिँ के हो त? तपाईँको स्वतन्त्रता कुरा हो, तर भन्दै हिँड्ने कुरा पनि होइन। अघि पब्लिक फिगरको कुरा गर्दै थिएँ, अघोरी बाबालाई चाहिँ मिडियाले नै पब्लिक बनायो, पछि गाली आउन थाले, अनि उनले चाहिँ के गरे, मलाई गाली गर्ने कसैको अधिकार छैन होइन, मलाई चाहिँ ती भातेहरूले किन गाली गर्ने भन्ने कुरा गरे।
मिडियालाई गाली गर्ने,
र अघि मैले जोड्दै थिएँ कि गाली गर्ने पनि अधिकार छ र पर्सनल कुरामा, व्यक्तिगत कुरामा, पारिवारिक कुरामा चाहिँ कसैले दखल दिन अब हुँदैन। त्यो चाहिँ एकदमै कानुनी हिसाबले गर्दा पनि त्यो अपराधै हो, दण्डनीय कुरा हो, त्यो कसैले पनि गर्नु हुँदैन। तर जो पब्लिक भएर आउँछ भने मैले जुन पब्लिक रूपमा जुन कुराहरू गरेँ नि, मैले व्यक्त गरेका कुराहरूलाई टिका टिप्पणी गर्न सबैलाई अधिकार छ हो। तर मलाई नै यो त पागलै पो रहेछ, यो त फलानु पो यो त, यो हेर्दै यस्तो देखिन्छ भनेर टिका टिप्पणी गर्नुहुन्छ भने त्यो चाहिँ के हो?
व्यक्तिगत टिका टिप्पणी
टिका टिप्पणी गर्नुहुन्छ भने त्यो चाहिँ एकदमै के हो त? दण्डनीय हो, अपराधै हो यो है। त्यही भएर कन्टेन्टलाई चाहिँ लिएर चाहिँ टिका टिप्पणी बहसहरू गर्न सकिन्छ। जस्तो पारस शाह र सोनिकाको जुन विषय आयो, त्यो विषयलाई लिएर टिका टिप्पणी गर्न सकिन्छ होइन।
तर व्यक्तिगत जान कदापि हुँदैन।
व्यक्तिगत जीवन उनीहरूले जे गरून्, बिहा गरून्, रातै बिताउन्, सँगै बसुन्, सँगै हिँडुन्, त्यो उनीहरूको स्वतन्त्रताको कुरा हो, सबैलाई स्वतन्त्रता छ। तर त्यो भनिराख्दा पनि त्यो जो व्यक्तिहरू छन्, पारस शाहको पनि परिवार छ होइन, त्यो परिवारलाई पनि दुःख दिने काम उहाँले गर्नु हुँदैन। उहाँको कारणले गर्दा श्रीमतीलाई चोट हुनसक्छ, बुबा आमालाई चाहिँ असर गर्न सक्छ, छोराछोरीलाई असर गर्न सक्छ। त्यो असर गर्ने काम पनि म मेरो जीवन हो, म जे पनि गर्न सक्छु भन्न मिलेन कि डिभोर्स गर्नु पर्यो, परिवारबाट के हुनु पर्यो, टाढा हुनु पर्यो, अलग हुनु पर्यो। त्यतिखेर फेरि के छ, राइट छ। त्यही भएर एउटा व्यक्ति धेरैतिरसँग जोडिएको छ कि एउटा मेरो भूमिका धेरै छ नि त, मैले श्रीमानको भूमिका निभाउनु पर्यो, बुबाको भूमिका निभाउनु पर्यो, छोराको भूमिका निभाउनु पर्यो, शिक्षकको भूमिका निभाउनु पर्यो, अझ चाहिँ साइकोलोजिस्टको भूमिका निभाउनु पर्यो होइन।
शिक्षकको
र म जे पनि गर्न सक्छु भन्छ भने त त्यो त समाजमा त्यो रहन सक्दैन होइन।
अबको दिनमा सोनिका रोकाया चाहिँ कसरी अगाडि बढ्यो भने त्यो हितमा हुन्छ, अथवा भनौँ पूर्व युवराज पारस शाहको हकमा, अथवा भनौँ त्यसपछि ज्ञानेन्द्र शाहीको विषयमा
अघि मैले भने कि कतिपय अवस्थामा व्यक्तिले जानी नजानिकन त्यस्तो व्यवहार गरिरहेको हुनसक्छ, समस्याको कारणले गर्दा पनि गरिरहेको हुनसक्छ। उन्माद भनेको चाहिँ मेनिया नै है, उन्माद भनेको उम्लिनु हो कि, सबैले बुझ्ने भाषामा भने उम्लिन्छ, त्यो उम्ले त पोखिन्छ, हाम्रो नेपालीमा उखान नै छ, पोखिन्छ, समस्यामा पर्छ, उम्लिनु भएन। उम्लिनुभन्दा अगाडि नै के गर्नु पर्यो, त्यसको निराकरणका उपायहरू खोज्नु पर्यो। कोही उम्लेको हो भने त्यसलाई के गर्नु पर्यो, कन्ट्रोल गर्नु पर्यो। त्यो कन्ट्रोल गर्ने काम सबैको भूमिका छ, मिडियाको पनि भूमिका छ, त्यसलाई उम्लिनबाट जोगिनु पर्यो होइन, उम्लिन दिनु भएन।
मिडियाले पनि उमालिरहेको हो यो विषय।
उमालिरहेको छ पछिल्लो समयमा मिडियाले उमालिरहेको छ। वास्तवमा त्यो बिचरा उसको लागि पनि हितकर हुँदैन, समाजको लागि पनि त्यो के हो त हितकर हुँदैन। किनभने समाजले त, हाम्रो समाज त्यति अशिक्षित छैन, यो हो, एउटाले हो भनेपछि अर्कोले पनि हो भन्छ, एउटाले लाइक राम्रो लाइक गरेपछि अर्कोले पनि राम्रै लाइक गरिदिन्छ, भ्युवर बढ्दै गइसकेपछि ओ यो त खतरा बोलेछ त यसले भनेर त्यसरी नै चिनिने पनि पछिल्लो समयमा छ है। तपाईँलाई बढी लाइक आयो भने यो त प्रख्यात मान्छे रहेछ, यसको भ्युवर बढी रहेछ नि त, यो त खतरा पो विद्वान रहेछ भन्ने हिसाबले मान्छेले के गरिरहेका छन्, मूल्याङ्कन गरिरहेका छन्।
एकदम
त्यही भएर यो विषयमा पनि हामी एकदमै सचेत हुनुपर्छ। भोलि समाजमा दुर्घटना भयो भने दुर्घटना ल्याउने भनेको सोसियल मिडियाले हो। मेन स्ट्रिमका मिडिया त संवेदनशील छन् होइन, कारवाही हुन्छ भोलि उसलाई, उनीहरूको प्रतिष्ठाको कुराहरू छ। यदि भोलि दुर्घटना समाजमा के आयो भने त्यो दुर्घटना ल्याउने भनेको सोसियल मिडियाले हो। त्यही भएर तपाईँ हामी सबै के हुनुपर्छ, जिम्मेवार हुनुपर्छ होइन। हाम्रो समाजमा यस्ता अशिक्षित व्यक्तिहरू छन्, प्रशस्तै छन्, जसलाई त्यति धेरै ज्ञानको एनालाइसिस गर्ने त्यो क्षमता छैन, शिक्षाको स्तर राम्रो छैन, यो पक्का कुरा हो। त्यही भएर आवेगमा आएर कमेन्ट गर्ने मान्छे पनि छन्, आवेगमा आएर आफ्नो विचार राख्ने मान्छेहरू पनि छन्। त्यो आवेगको कारणले गर्दा, यदि त्यो उम्लेको कारणले गर्दा त्यस्तो भइरहेको, समाजलाई गलत दिशामा गइरहेको छ भने उसलाई ट्र्याकमा ल्याउनुपर्छ र सबै व्यक्तिले आफ्नो कर्तव्य निभाउनुपर्छ। म को हुँ होइन, मैले के गर्नुपर्छ, मेरो विज्ञता के हो भन्ने कुरा बुझ्नु एकदमै जरुरी छ है। त्यो विज्ञताको बारेमा कसैलाई आफ्नो बारेमा आफूलाई ज्ञान छैन, मैले के विषयमा बोल्नुपर्छ भन्ने आफै ज्ञान छैन र जेसुकै बोल्छ भने त वास्तवमा त्यो आफै के हो त समस्यामा परेको व्यक्ति हो, हुनसक्छ। र मानसिक समस्या पनि बढ्दो छ, यो बोर्डरलाइन डिसअर्डर होइन, बाइपोलर डिसअर्डर पनि अहिले समस्या बढ्दो समस्या हो। यस्तो समस्यामा भएका शिकार भएका व्यक्ति पनि हाम्रो समाजमा छन् र त्यस्तो समाजमा आएका व्यक्तिले भड्काइदिन पनि सक्छन्। त्यस्तै गरी एन्टी सोसियल पर्सनालिटी भएका व्यक्ति पनि समाजमा छन् र त्यस्ता व्यक्तिहरू चाहिँ के गर्छन्, भड्काइदिन्छ। अर्को रोचक कुरा तपाईँलाई भनौँ, एन्टी सोसियल पर्सनालिटी भएको व्यक्तिले कस्तो बिजनेस प्रोफेसन रोज्छ? राजनीति गर्न खोज्छ है। किन? ऊ जोगिन चाहन्छ, के अरे पत्रकार हुन खोज्छ, मिडिया नै रोज्छ उसले। एन्टी सोसियल पर्सनालिटी भएको व्यक्तिले लोयर हुन खोज्छ, ऊ समाजसेवा गर्न खोज्छ, किनभने त्यहाँ आफ्नो अपराध लुकाउन सकिन्छ र उसले चाहँदा उसको मानसिकतामा चाहिँ अपराधै के भएको हुन्छ, घुमिरहेको हुन्छ। त्यो भएर हाम्रो समाजमा राजनीतिमा लाग्ने व्यक्ति, अभियानमा लाग्ने व्यक्ति, पत्रकारितामा लाग्ने व्यक्ति, समाजमा लाग्ने व्यक्ति पनि त्यस्ता एन्टी सोसियल पर्सनालिटी भएका व्यक्ति हुन्छन् र त्यस्ता व्यक्तिको चङ्गुलमा हामी फस्यौँ भने, तिनीहरूलाई लिडर बनाएर हामी पछि पछि कुद्यौँ भने समाज दुर्घटनामा पर्छ, आफू पनि समस्यामा पर्ने सम्भावना हुन्छ। अब यो धेरैले बुझ्ने विषय पनि होइन, होइन, किनभने यो मानसिक स्वास्थ्य समस्याको बारेमा धेरैलाई ज्ञान पनि छैन। त्यही भएर को व्यक्ति कस्तो हो भन्ने कुरा बुझेर मात्रै हामीले के गर्नुपर्छ, त्यसको पछि लाग्नुपर्छ, निर्णय गर्नुपर्छ र त्यति त्यस्तो हो भने बुझिन्छ भने त्यस्ता व्यक्तिलाई अगाडि नबढाएकै, त्यस्तो व्यक्तिको पछि नलागेकै सबैको लागि हितकर हो।
यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।